जयमसीह। आज 6 जुलाई 2024, तदनुसार 22 असार 2081 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरलाई चिन्नु। आज हामी परमेश्वरको वचन मत्ती 23:23-24 सम्म पाठ गर्नेछौँ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो पाखण्डीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अन्ध अगुवा हो, तिमीहरू भुसुना चाल्दछौ तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। आमेन। यर्मिया 22:16 लेखक यहाँ जोड दिनुहुन्छ। यसले गरिब र दरिद्रहरूको रक्षा गर्यो र त्यसलाई असलै भयो। मलाई चिन्नुको अर्थ के यो होइन र? परमप्रभु भन्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो बाइबल अध्ययन अनुग्रह शब्दको बारेमा हुन गइरहेको थियो। हामीलाई अनुग्रहको बारेमा बाइबल पद बाँड्नको लागि भनिएको थियो र मैले दोस्रो पत्रुस 3:18 छाने। बाइबल अध्ययनको बिहानी समय मैले मेरो अपार्टमेन्टको झ्यालबाट बाहिर हेरेँ। पार्किङ गर्ने ठाउँमा मेरो कारको नजिक एउटा खैरो रङको बोरा पल्टिरहेको थियो। के त्यो मानिस हो? त्यो समय मैले केही हलचल देखिनँ। जब मैले केही बेरपछि हेरेँ, एकजना फोहोरी व्यक्ति, जिङ्ग्रिङ्ग परेको मान्छे आफ्नो स्लिपिङ ब्यागको छेउमा उभिरहेको थियो। ऊ हाम्रो सहरमा भएको धेरैजना घरबारविहीन मानिसहरूमध्येको एक थियो। म आक्रोशित भएँ किनकि हाम्रो सहरमा घरबारविहीनहरूको लागि धेरै नै पैसा उनीहरूको लागि खर्च गरिएको थियो, तापनि धेरै मानिसहरू सडकमा छन्। मैले यसको फोटो खिचेर मेरो घर मालिकलाई इमेलमा पठाएँ। त्यसपछि मलाई भित्री रूपमा आत्मग्लानि महसुस भयो। उसको जस्तोसुकै अवस्था भए तापनि ऊ फुटपाथमा सुत्ने मानिस थियो। मैले दोस्रो पत्रुस 3:18 बारेमा सोचेर मार्ग निर्देशनको लागि प्रार्थना गर्न थालेँ। मैले मेरो हृदय नम्र भएको महसुस गरेँ। येशूले कसरी प्रतिक्रिया दिनुहुन्थ्यो? मैले वचनमा येशूका कामहरूको बारेमा सोचेर थाहा पाएँ कि परमेश्वरले मैले प्रार्थना गरेको चाहनुहुन्छ। 2 हप्तापछि मैले सहायता गर्नुहोस् भन्ने सङ्केत बोकेकी एकजना महिलालाई भेटेँ। मैले उनको लागि प्रार्थना गरेर उनीसँग बोल्नको लागि मलाई उत्साह मिल्यो। उनको कथाले मलाई आश्चर्यचकित बनायो र उनले पनि मैले गरेको प्रार्थनालाई स्वीकार गरिन्। हामीले सँगै प्रार्थना गर्दै गर्दा मैले परमेश्वरको शान्ति र आनन्दको महसुस गरेँ। आमेन। आजको विचार, येशूको उदाहरण पछ्याउनाले अरूका आवश्यकताहरूलाई प्रेमपूर्वक प्रतिक्रिया दिनको लागि मलाई सहायता गर्छ। प्रार्थना, प्यारो प्रभु येशू, तपाईँको जस्तै हाम्रो हृदयको आँखा खोलिदिनुहोस् ताकि हामीले अरूलाई देख्न सकौँ। हामीलाई तपाईँको अनुग्रह र ज्ञानमा बढ्दै जानको लागि सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक लेला पिटरसन, ओरिगन, अमेरिका। आजको प्रार्थनाको विषय अरूमा मानवता देख्नको निम्ति।